Everyone, welcome back to my mini vlog guys. हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ अब के गर्नु गइरहेको छु भने म हजुरहरूलाई देखाउने छु है। गाउँघरको काम यस्तो हुन्छ, कहिले घाँसपात, कहिले दाउरा होइन, कहिले के कहिले के।
ठीक है।
गाइस, यहाँको मौसमहरू हेर्नु कस्तो राम्रो राम्रो भइरहेछ, पानी पनि पर्न लागेछ। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँस। आम्मामा, कति साह्रो काली आएको, आम्मामा, कति साह्रो काली हो म गाइस, तर काली त म काली नै छु होइन। अब के गर्नु, अब धान उठाउनु लागेको म चाहिँ। ढान दुईवटा बोरा छ यहाँनिर, मभन्दा ठुल्ठुलो बोरा छ हेर्नु ल। अब झन्डै हौ हेर्नु त, म यो बोरा जत्रो रहेछु भनेपछि साथीहरू, म यो बोरा जत्रो रहेछु। म जस्तो मान्छे यहाँ दुईवटा अट्ने रहेछ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
मौसम हेर्नु ल साथीहरू, यस्तो भइरहेछ ढान। आम्मामामा, हेर्नु त के आउन लागेको यस्तो यो। ओ my God, भगवान् के हो यस्तो कालो न कालो। आमामामा
गया।
करेछ बारी। छरेदेखि पानी आएको आएको आएकै छ होइन, आज पनि आउनु आँटिसकिसक्यो। यता चाहिँ फर्सी र सिबीको झ्याङ छ। ल्या हाम्रो फर्सी फलेको खै, कत्रो फर्सी फलेको गाई छ हाम्रोमा, हेर्नुहोस् ल। यस्तो हुन्छ है, यस्तो हुन्छ फर्सी, हेर्नु अर्ग्यानिक फर्सी। अघि एउटा टिपेको छौँ होइन, तर त्यो चाहिँ पानीले गर्दा बिग्रिसकेको छ, त्यही भएर यो पनि दुइटा मिसाएर एक छाक हुन्छ। अब यसलाई यो झ्याङलाई पनि सबलाई फाडेर यहाँ पनि ठक्कै सागहरू रोप्नुपर्ने हुन्छ होइन। के लोदर लागेको हो साथीहरू, साग छरेदेखि पानी आएको आएको चाहिँ केही छैन, केही यता पनि केही छैन।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
साथीहरू गर्मी चाहिँ गर्मी छ, यति गर्मी हुन्छ कि, तर हामीलाई के गर्मी हुन्छ क्या, यहाँ हाम्रो पुन्टु छ नि त, मेरो पुन्टु कुकुर, मेरो पुन्टु, उसलाई गर्मी हुन्छ, त्यति साह्रो गर्मी हुन्छ। राम राम, घाम त किन सहनु सक्दैन, उसलाई फेरि गर्मी हुन्छ, चिसोमा सुत्नुपर्छ फेरि होइन, ड्याममा सुतेको छ भुइँमा कम्ती। गाई चाहिँ हाम्रो साग छरेको चाहिँ गयो है खेरो, पानी आएको आएको होइन, अलिअलि टुकटुक उम्रिँदै थियो, सानो सानोहरू सबै पानीले कुटेर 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 बिजोको पारो। छरेदेखि पानी आएको के भन्नु र, उम्रिँदै गरेको थियो बल्ल बल्ल अलिअलि, फेरि आकाश कालो न कालो, फेरि पानी आएर सत्यनाश पारिदियो क्या हाम्रो